हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेउसात्नी, शुभ बिहानी है। म चाहिँ घिरौँला र आलु बोडी पकाउँदैछु। अब मेथी लगाउँदैछु, यसमा प्याज लगाउँछु। फर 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 चलाउँछु। यसमा आलु लगाउँछु। बेसार लगाएँ, चलाउने हो। नुन लगाउने हो। यसमा नुन लगाएँ। एकछिन आलु भुटेपछि घिरौँला र बोडी लाउँछु। यो चाहिँ धनियाँ, अकबरे र टमाटरको चटनी बनाउँदैछु है साथीहरू। अकबरे चाहिँ यो धरानबाट हिजो नातिहरूलाई भेट्नु गएको थिएँ, अनि त्यहीँ लिएर आएको अलिकति 100 रुपियाँको। त्यो गाडीमा बसिरहेको एउटा गठेरो गठेरो भइरहेछ। अकबरे लानु दिदी, अकबरे लानु लानु भनेको भनेको गरेर नस्पति र अकबरे 50 रुपियाँ किलो होला नस्पति, अनि अकबरे 100 रुपियाँको लिएर आएको। अनि यसको अचार आज धनियाँ टमाटर लाएर चाहिँ लस्स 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 पिसेर बनाउँदैछु। चटनी भइसक्यो साथीहरू। अकबरे, धनियाँ, टिम्बुरको अनि बेलौती टमाटरको चटनी भयो। अब यहाँ म तपाईँहरूलाई यहाँ तरकारीमा लान्छु है। बोडी लगाएँ, अब घिरौँला लाउँछु। चाहिँ मसला लगाउने साथीहरू, जिरा, धनियाँ, लसुन, खुर्सानी अनि यो टमाटर। फर्स्ट क्लास तरकारी। ए हे हे हे, खतरा। अब पाएको है साथीहरू तरकारी बनाउनु पर्यो। लट्टेको साग छ, त्यही पकाउनु पर्यो। लसुन फुराउँदैछु लट्टेको साग पकाउनलाई। लसुन मिठो हुन्छ लट्टेको सागमा। अनि सुकेको खोर्सानी, रातो भयो, अब साग लगाइदिन्छु। हल्का नुन पनि लगाइहाल्छु, अनि चलाउँछु। यो चाहिँ बजारबाट किनेर ल्याएको लट्टेको साग। घरको चाहिँ अलिक बुढो बुढो पनि थियो, मिठो भएन अरे श्रीमानज्यूलाई। अनि बजारबाट लिएर आएको थिएँ, 30 रुपियाँको यत्रो ठुलो मुठा थियो, लामो लामो, अनि डाँठ साँठ सबै लगाएर हिजो अलिकति पकाएर नातिहरूलाई लगिदिएँ, अनि बाजेलाई मैले सोधिदिएँ। हिजो चाहिँ त्यही साग अनि बोटुकोमा दाल भात खानुभएछ। अनि मेरो चाहिँ व्रत थियो, गएर स्याउ खाएँ आएर। अनि आउँदा आउँदै नस्पति किनेको थिएँ, बाटोमा नस्पति एउटा खाएँ। अनि घरमा आएर ड्रागन फ्रुट थियो, त्यही काटिदिनु भयो। ड्रागन फ्रुट र एउटा स्याउ खाएँ। बेलुका मकैको भात पकाएर खाएँ। त्यसमा उब्रेको छ, यसमा अब फेरि फत्काएर पानी लाएर फत्काएर पिठो गरेर ढिँडो जस्तै बनाएर पकाउने छु। अब चाहिँ यो मकैको बासी भात फत्काउने। अनि आज चाहिँ कोदोको पिठोले मार्नु पर्यो, कोदो पिसेर ल्याउनु भएको छ। यो चाहिँ फत फत फत्काएर माले ढिँडो बनाउनु पर्नेछ है त साथीहरू। म चाहिँ खाने बेलामा भेटौँला। श्रीमानज्यूले यहाँ माया दिनुभएको छ अम्बक। अब त लास्टै होला छ अरू। मिठो। अब चाहिँ सक्यो। एक एक दाना एक एक दाना खानुहुन्थ्यो। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
Hello,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो यो बासी भातमा कोदोको पिठो मोलेको दार्मे ढिँडो, अनि यहाँ उसिना चामलको भात, अनि यो लट्टेको साग, अनि यहाँ छ घिरौँलाको तरकारी अनि त्यहाँ चाँचेको खुट्टा अस्तिको, अनि यहाँ प्वाली गाईको दही छ। हिजो नातिहरूलाई लगिदिनु पऱ्यो भनेर जमाएको थियो, जमेन पनि छ, उनीहरू बिमारी पनि रहेछ, खोकी लाग्दो रहेछ। त्यही भएर यहाँ चाहिँ अकबरे धरानबाट ल्याएको अकबरे खुर्सानी र सलादमा प्याज छ। अनि यहाँ चाहिँ टिम्बुर र धनियाँ टमाटरको चटनी छ है साथीहरू। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। यस्तै छ, सिमसिमे पानी परेको छ। अस्ति रोपेको धानलाई पनि अलिअलि सिमसिमे पानीले राम्रै गरेछ। अलिअलि पुत्ले पाङ्रे पानी खाल्टाखुल्टी खाल्टाखुल्टी हुँदै जमिरहेको थियो। सुकेको छैन, सुक्नु पाएन, खुसीको कुरो। अनि हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्,
शुभ होस्।
शुभ होस्। अनि सकारात्मक सोच है, सकारात्मक सोच हामी सबैको त्यतातिर मन जाओस् भन्ने आग्रह अनुरोधका साथ हामीलाई हाम्रा कुलपितृहरूले पनि रक्षा गरून्, सधैँ आशीर्वाद दिउन् है। हामी उनका सन्ततिहरूलाई कुलपितृहरूले रक्षा गरून्।
भन्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाहन्छौँ, किनभने आज चाहिँ तातो तातो छिटो छिटो खाउँ है भनेर यिनले अघि नै भनिरहेथिन्। त्यसैले धेरै कुरा नगरिकन खाना खाने आज्ञा अनुमति चाह्यौँ है त साथीहरू।
चटनी खाउँ कि अकबरे खाउँ हो, के खाउँ के खाउँ भन्नु त,
खै अकबरे खानु कि यो लाम्चे खानु कि चटनी खानु कि आज के के खाउँ के के खाउँ।
के खाउँ के खाउँ,
अलिकति सिरानी लाउनु पर्यो ओडोमसको। ल साथीहरू,
अब चाहिँ खानु पर्ला। कडै पकाएर एकछिन अलिकति
यस्तै छ है साथीहरू।
ढिँडो, दार्मे ढिँडो बेलुकाको मकैको भातमा खानुमै। अनि चाहिँ लट्टेको साग अस्ति बजार निस्केको थिएँ।
जोताउनु पर्थ्यो, हाम्रो पनि पलाइहाल्थ्यो। के भनौँ के भनौँ त्यत्तिकै। यस्तो ढिँडो नखाएको निकै भइसकेको थियो, निकै छ, फेरि सुरु भयो। अब यस्तो सुरु भएपछि फेरि लगातार हुन्छ,
पिठो चिल्सा पर्छ त,
पिठो पनि चिल्सा पर्छ, बासी भात पनि खेर जान्छ।
रुगा लागि रुगा मार्कीको ज्वरो अनि मुख नातिहरूको यो खै राम्रो भएन। उसको क्लास टिचरको नम्बर पो मागौँला भन्दै थियो, कस्तो बिर्सेर
बुहारीसँग नि होला नि।
सोध्दै गर्नु पर्थ्यो। त्यही भनेर बसेको थिएँ, माथि बस्नु थियो। ठिकै छ, पढाइ चाहिँ चज छट्टा फट्टा चाहिँ उ गर्दैन भनेको थिएँ। 10को चाहिँ आजदेखि अरे कोचिङ, 8को चाहिँ दसैँ तिहार पछाडिदेखि मात्रै अरे कोचिङ। कोचिङ कहिलेदेखि कहिलेदेखि भन्दै थियो उर्मिला। चम्ची
सुन है बुहारी, दसैँ तिहार पछाडिबाट मात्रै अरे नुहाङको कोचिङ 8 कक्षाको। फोन गरेर बोलेन,
बोलो,
सोधेन त्यतिखेर चाहिँ
खै के के सोद्धा सोध्दै थियो, सोध्नु त
बुहारीले।
बुहारी छोरो। पानीमा लगाइदिउँ यो पखाले, भयो।
ल न।
अघि मै बनाउनु पर्दो रहेछ।
ढिँडोको स्वाद बेग्लै अनि यस्तो ढिँडोको स्वाद बेग्लै हुन्छ साथीहरू। तपाईँहरूले कतिले खानु भएको छ, कतिले खानु भएको छैन।
दार्मेडिडो।
हामी आलुको चाना फेरि यसरी पकाउन थाल्यौँ है साथीहरू। हेर्दा यो नराम्रो, तर यसले हामीलाई फाइदा गर्दो रहेछ पेट भर्नमा है। के के भन्छ यो वैज्ञानिक भाषाहरूमा, डक्टरी भाषाहरूमा, सफा चाहिँ गर्ने तर बोक्रासहित।
पुग्यो। गोला। त्यो बुटको त्यो।
त्यो ख्याउ ख्याउ गरिने गौको नै बच्चा रहेछ, घोडेकोलीको होइन रहेछ। त्यही कोले नै यहाँ चारो पनि खुवाउँथ्यो नि त।
टाटो खाएपछि साटो पो आउँछ त साथीहरू।
छोरालाई हेर्छ,
साङ्लो लिएर
कसले ढोका थुन थालेको
कहाँ
यो?
भित्र।
किन ल्याउने होला?
बालुवा हुल्छ भनेर थुनेको होला। अन्त यिनीहरू त माथिबाट गएर सुत्दो रहेछ थपक्क मजा।
अचेल त।
अनि झन् केही थाहा पाउँदैन।
त्यो रिता तल भोलि सुत्नु थालेको छ। सुत्नु दिँदिनँ अरे त्यो कालिम्पोङको दिदी गनाउँछ भन्दै कराइदिएको छ। थपक्क त्यहाँभित्र सुत के भन्नु आएर त्यसको भनेको थिएँ। आमा खेलेको छु त्यो उसो
त्यसलाई भनिहाल थपक्क घर पठा कि कोठाको अन्त खोजेर राख भनेर भनिहाल। आमाले जुन गर त्यही गर्छ।
खानुभयो मुछेर मुछेर खानु। सुबे भाइ आउनुभयो त?
खोइ।
त्यो एउटा वाल हो भनेको थिएँ। ए भन्छ छोरी भन्नु नआएको हो कि।
अक्कबरे धरानबाट खरिद भएर आएको। यो चाहिँ अलिक लोकल हो कि हो कि जस्तो देखिन्छ। यो त हाइब्रिडबाटै निस्किएको।
ठुल्ठुलै हुन्छ, लोकल पनि भन्थे ठुल्ठुलो
हुन्छ नि, तर यस्तो हसिलो डल्लो हुँदैन, अलिक घाक्रा घुग्रुक परेको हुन्छ। लेखमा पुरानो बोटहरू पाउला फेरिन्छ अकबिरेको। अनि पुस मङ्सिर पुसको ठिले खान्छ। अनि घोचा गाडेर पातलेको सेउला छारी हाल्नुपर्छ, ओढाइदिनुपर्छ।
ओढाइदिनु पर्ने,
अनि वैशाख जेठदेखि पाउलिन सुरु गर्छ, वैशाखदेखि चैतदेखि।
ए
अनि जेठमा पहिलो लटको खोर्सानी कर्याप्प टोकी खाने हुन्छ साथीहरू, साह्रै बास्नादार है। फेरि तपाईँहरू भन्नुहोला ए यसले के के थाहा पाएको रहेछ भन्नुहोला है। दुःख पाएको ज्यान हो साथीहरू।
दुःख पाएपछि
दुःख पाएपछि दुखी मान्छेहरूले धेरै कुराहरू भोग्नुपर्छ अनि धेरै ठाउँहरू चार्नुपर्छ अनि देखिन्छ साथीहरू है। त्यसैले दुःख पाएको मान्छेहरूले छिट्टै फड्को मारेको यो संसारमा थुप्रै मान्छेहरू छौँ, हामी हुन्छौँ है। पहाड भनाया मधेस फाँट घुमेकै म पनि, बर्सात भनाया पानीको रिमझिम रुझेकै म पनि, भन्नलाई बाँकी रहेन केही, बाँकी छ एउटै मन, बाँकी छ एउटै मन। हैन साथीहरू? त्यसैले लेख बेसी पहाड मधेस सहर साना सानातिना सहर हाम्रा देशका अनि नजिकको छिमेकी भारत देशको सहरहरू पनि हेरियो। मधेसमा ठुला ठुला फाँटहरू हाम्रो मधेसमा पहाडमा भन्दा, त्यस पछाडि हाम्रो देशको फाँटहरू भन्दा भारतको फाँटहरू कैयौँ गुणा ठुलो ठुलो पटाङ्गिनी है साथीहरू।
खेतको त कति हो कति राम धान रोपेको बेलामा है
अनि यहाँ यतातिर हाम्रोतिर
भैलपुर
बँदेल एउटा छेउछाउतिर आयो भने अघि लगाएर हामी मारेर खाइसक्छौँ।
अन्त बँदेल मार्नु न चितलहरू दौहरू
भारततिर वन्यजन्तुहरू मारेर त्यति मासु खाँदैनन्। त्यसैले पनि मैले आजभन्दा 12-15 वर्ष अगाडिको एउटा डाटा देखेको थिएँ, हेरेको थिएँ, सुनेको थिएँ। सरदरमा नेपालीहरूले वर्षभरिमा सरदरमा सबैको खाने नखानेको सबैको त्यो हिसाब गर्दाखेरि 8 केजी वर्षमा मासु, अनि भारतको सरदरमा 3 केजी मात्रै थियो माछा मासु प्रयोग गर्नेहरूको सङ्ख्या। त्यसैले त्यतातिर अब ठुलो देश, धेरै ठुलो जनसङ्ख्या भएको देश होइन, 3 केजीले पनि अब एभरेजमा त धेरै हुन्छ, तर प्रति व्यक्तिको हिसाबमा चाहिँ नेपाल अगाडि रहेछ माछा मासु प्रयोग गर्नेमा। त्यस्तो अनि स्वभावैले खाइन्छ यतातिर, हामी थोरै नै भए पनि अलि धेरै खाइन्छ। यस्तो छ साथीहरू है, भन्न खोजेको त्यसो हो। अनि धेरै खाले यस्ता भोगाईहरू छन् साथीहरू। लेखमा फलेको खोर्सानीको कुराबाट यो कुरा आएको हो।
जन्तुहरू भएको देखेर
अनि उता भारततिर घुम्न जाँदाखेरि चाहिँ पर्याप्त मात्रामा चाहिँ नि जङ्गली जनावरहरू चाहिँ नि पुरा चाहिँ नि खेतीपातीको माझमा चाहिँ नि खाइवरी सुतिरहेको, कोही चर्दै गरेको, कोही पोखरीको वरिपरि बँदेलहरू होइन, यस्तै यस्तै देखियो।
पोखरीको वरिपरि बँदेलहरू
यस्तै छ साथीहरू। हिजो चाहिँ म एक्लै थिएँ, यिनी चाहिँ नाति भेट्न धरानतिर गएको। म चाहिँ हिजो घर रुङ्ने, नितान्त घर रुङ्ने, अरू धेरै कुरा नगर्ने, घर रुङ्ने, घर रुङ्ने मात्रै।
घर रुङ्ने मात्रै। सुँगुर त त्यसै सुँगुरलाई चारो लगाइदिनु पऱ्यो भन्दा त त्यतिकै कुदेर गयो, भरे त आउँदा त त्यतिकै सुँगुर त
हिजो सुँगुर पनि एकादशी, मान्छे पनि एकादशी, कुकुरको त झन् महाएकादशी।
एकादशी, मान्छे पनि एकादशी, कुकुरको पनि एकादशी। आउने बित्तिकै कुकुर पनि हेर्छ मलाई मिलिक र मलाई हेर्छ। सुँगुर उहाँ तल गर्ने बित्तिकै भित्र र बाहिर गरेको गरेकै यसो हेर्छु त चारो त त्यसै छ त। अनि
म आफ्नो चाहिँ अब तलतिर यसो कति पानी पऱ्यो भनेर हेर्ने अनि माछालाई चारो लगाउने मेरो ड्युटी। त्यस पछाडि साधारमा अस्ति नै रोपेको बिरुवाहरूलाई पुरै झोर जङ्गलले घेरेको थियो, अनि त्यतातिर रोप्न पनि थियो, अनि रोपे पनि, अनि झोर जङ्गल पनि उखेलेँ। अनि यहाँबाट उम्रेको आँपको बिरुवाहरू पनि लगेर टाँसिदिइराखेँ बिजु।
कोया खाएको। त्यो चाहिँ तपाईँको चाहिँ नि घाँस पनि हुन्छ, हरियाली पनि हुन्छ, अनि त्यो ठुल्ठुलो रुख पनि हुन्छ बिजु बोट चाहिँ, अनि काठ दाउरा पनि काम लाग्छ भोलि पर्सि, सबै थोक चाहिन्छ त्यतातिर। अनि यता रोपेको बोट बिरुवाहरूलाई मदम माटो खोलाले थिग्रिएको ठाउँको मदम माटोहरू ल्याएर लगाएँ अलिअलि। अनि अलिक खाली ठाउँहरूमा रोप्ने ठाउँहरूको पनि व्यवस्थापन मिलाउँदैछु। मेरो खाली बोट बिरुवा रोप्ने, हरियो बनाउने, फलफुलहरू फलाउने मेरो चाहिँ त्यतातिर हो साथीहरू है। आफ्नो आफ्नो हुँदो रहेछ क्षेत्र। भात यिनले पकाएर छोडिदिएकै थियो, छानी छानी खाइयो।
घरको त
हिजो देखिहाल्नुभयो, हिजो बेलुका कुखुराको भाले यिनले चाहिँ व्यवस्था मिलाएको थिइन्, हिजो बेलुका खाइयो। अनि भोलिपल्ट पनि खान्छ बुढाले भनेर तताइवरी राखिदिएको थियो। अनि यसो मनमा सम्झेँ, मन भएन मलाई त भातै नखाने चाहिँ नि मेरो एक हदसम्म चाहिँ 1-2 घन्टा त मैले नखाने भनेर मैले बसेँ। अनि भरे भरे यसो सम्झेँ, नखाएपछि त तलतल लागेको लागै गर्छ, बानी त्यस्तो छ साथीहरू। अनि कामको एकाग्रता एक धुन गर्न सक्ने अवस्था थिएन, किनभने घाम लागेको थियो अनि पानी परेको थियो।
हुँदैन, नखाएपछि थरथर कामेर अनि फेरि अर्कैतिर
अनि त्यसो हुन्छ भनेर मेरो पालो हिजो देखिहाल्नुभयो कचौरामा दाल भात अनि आजकै अघिकै जस्तो साग थियो, अनि त्यति खाएँ।
बिमार फैलाउनलाई
ल यस्तै छ साथीहरू है। हामी जे जस्तो छौँ तपाईँहरूले मन पराइदिनु भएको छ, यसैमा हामी धेरै धेरै खुसी छौँ तपाईँहरूप्रति र तपाईँहरूप्रति आभारी पनि छौँ है। अनि ठ्याक्कै भन्ने बेलामा मुखमा धेरै आउँदैन। हाम्रो नजिकमा भएर हाम्रो भिडियो मन पराएर हेरिदिइरहनु हुने, नियमित हेर्ने रुदिकजङ थापालाई धेरै धेरै धन्यवाद छ। अनि भतिजा, यसपालिको तपाईँहरूको साइकल के जतिको टिमको चाहिँ दौड पनि के जति छ अरे, मेरो पनि नाम इन्ट्री गरिदिनु, मैले यहीँबाट अनुरोध गरेँ। अनि विशेष मेरो चाहिँ के हो भनेदेखि इच्छा तपाईँहरूको टिममा समावेश भएर भिडियो पनि थोरै अलिकति बनाउने होइन, भिडियो पनि अनि थोरै बनाएर चाहिँ नि हाम्रो उसमा युट्युब मार्फत लगाउने, ताकि तपाईँहरू जस्तै धेरै अरू श्रोताहरूलाई पनि हाम्रो बेलटारमा के के हुँदैछ भन्ने कुराको पनि जानकारी होस् होइन, अनि के कस्तो रहेछ भन्ने कुराको पनि जानकारी हुन्छ। मैले यहीँबाट तपाईँलाई अनुरोध गरेँ है त। हुन त नजिकमा हुनुहुन्छ, म भर्सक दिनमा चाहिँ झन्डै झन्डै 12 घन्टा जति त म यतै ओहोर दोहोर गरिरहन्छु, भेट पनि हुन्छ। तर प्रसङ्ग नमिलेको कारणले यो विषयमा तपाईँसँग कुरा गर्न अलिक असम्भव भएकोले मैले यहीँबाट अनुरोध गरेँ।
भिडियो हेरिराख्नु हुनाले
भिडियो हेरिराख्नु हुने। अनि एकजना के अर्जुन थापा कि के भन्ने साथीले पनि हेर्नुहुन्छ, लोकल कुखुराको भिडियो बनाउनु न भनेर भन्नुभयो।
जानकारी गराउनु भएको उहाँले, तर सक्नुहुन्छ कहाँ जानु।
लोकल कुखुरा चाहिँ हाम्रो प्राय प्राय बेलुका खुवाइ हुन्छ अनि भिडियो बिहान बनाउँछौँ। अब हामी हाम्रो स्टुडियोलाई अलिक बत्ती जडान सडान गरेर बेलुकीको पनि भिडियो बनाउने प्रयासमा र सोचमा चाहिँ छु साथीहरू है। त्यसो भयो भने चाहिँ तपाईँहरूले लोकल कुखुराको चाहिँ आइटम पनि देख्नुहुनेछ अनि हामीले खाएको स्वाद अनि हामीले गरेको यिनै गन्थन मन्थनहरू पनि सुन्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट हामी भोला शिव बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आफ्नो व्यवसाय, आफ्नो उद्योग, आफ्नो व्यापार, आफ्नो खेतीपातीका साथै आफ्नो स्वास्थ्यको पनि बडो ख्याल गर्नुहोला भन्दै आजको भिडियोबाट हामी छुट्टिन चाहन्छौँ, बिदा माग्न चाहन्छौँ। भोलि आउने भिडियोसम्म हामीलाई बिदा दिन हुन विनम्र अनुरोध गर्दछौँ। नमस्कार, बाई बाई।
नमस्ते, बाई बाई।
फेरि फेरि आउने भिडियोमा भेटौँला है त।